यहाँ शिवझट्टा आउने मान्छे ऊ खोला हेर्नु न। लु गाइजहरू हिँड्दैछ साथीहरू, जुकाले खायो कि केले, सबैभन्दा सिनियर दिदी आउने बाँकी छ यहाँ। झोलाले खानै दिएन अरे। आइपुगेको छैन हामी चाहिँ। आमामा कति धेरै आइपुग्यो। ए झर्ना त हामी चाहिँ यता बाटो
पछाडि बस्नु त म।
चिल पारामा हिँड्दैछ, चिल पाउँदिन। वाउ साथीहरू, हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ दिन सँगसँगै नयाँ भ्लग ल्याएर म कुसुम आइसकेको छु। अनि अहिले चाहिँ टक्क 8 बजिरहेको छ साथीहरू, उठ्नु चाहिँ अघि उठेकै भर्खर भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ भ्लगहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला के को भ्लग भनेर चाहिँ। आज चाहिँ शनिबार हो साथीहरू, अनि त्यो छोराको छुट्टी भएको बेलामा चाहिँ फेरि घुम्नु जानुपर्ने हुन्छ। अनि त्यही भएर आज चाहिँ हामी शिवझट्टा जान आँटेको छु नुहाउनुको लागि। अनि अब हेरौँ कतिजना हुन्छ, जाने चाहिँ सबै जाने जाने भन्छ, भरे हिँड्ने बेलामा त्यस्तै हो, 2-3 जना 4-5 जना मात्र हुन्छ साथीहरू। त्यही भएर अब अनि त्यसको लागि चाहिँ हामी बिहानदेखि तयारी गर्दैछौँ। अनि हाम्रो यहाँनिर पाक्दैछ, के के पाक्दैछ भन्ने कुरो चाहिँ टक्कसँगले हेलो भन्दै मनिषाजी।
हेलो, हामी चाहिँ यहाँ आज पिकनिकको लागि।
हो कुकमेन यो चाहिँ हाम्रो रहेको छ उयो गुन्द्रुकको अचारको लागि चाहिँ हो। अब हामीले लाने चाहिँ यस्तै हो साथीहरू। यहाँ छ एक कन्ती आलु भुजुरी, यो त कन्तीमा खरिँदैन के हो। यहाँ छ अन्डा चारवटा, अनि यो भइहाल्यो। अनि त्यहाँदेखिको टक्कसँगले यो गुन्द्रुकको अचार घरबाटै आज चाहिँ लानुको लागि चाहिँ तयारी हुँदैछ, पकाउँदैछ। तर मौसमले के गर्छ साथीहरू थाहा नै छैन। अहिलेसम्म चाहिँ मौसम यस्तो छ, घाम लाग्दै शीतल हुँदै किल्लर किल्लरै जस्तो छ। अब फेरि हिँड्ने बेलामा फेरि पानी पऱ्यो भने बर्बाद। तर हिँडिसकेपछि चाहिँ अब नपुगे त्यहीँ फेरि शिवझट्टा नपुगे भने कहाँ कहाँ हुन्छ त्यहीँ बसेर लगेको कुरा खाने हो आउने हो। अनि त्यही भएर चाहिँ जाने आँट्छु हामी, हेरौँ कतिजना हुन्छ। अनि अहिले हजुरहरूलाई अब हामी कति 10-11 त बज्छ नै होला। अब सबैको त्यस्तै हो, घरको काम सकाएर हिँड्नुपर्ने हुन्छ। अनि ल साथीहरू, अहिले हजुरहरूलाई टक्क जाने बेलामा म फेरि देखाउँछु। फाइनली साथीहरू म चाहिँ रेडी भइसकेर अब हिँडेको घरबाट चाहिँ। अनि यहाँ झोला झ्याम्टा बोकेर हिँडेको म। ल है ल। अनि अब खोइ त्यो ब्याग अर्को छैन, यस्तै झोलामा यहाँ पोका पोकी बोकेर लाग्यो। अनि अब यहाँदेखि चाहिँ म एक्लै हो, तलतिर छ होला खै, त्यहाँनिर ठिक परिसकेको छ कि छैन। जहिले मैमा गएर पर्खिराख्नुपर्छ क्या उनीहरूलाई। अनि के गर्नु र पनि हिँड्दैछु। अब हेरौँ रेडी भएको छ कि छैन उनीहरू। तर यहाँ पोकाएर पोकीको दर ए हजुर बाटोमा बोल्दै हिँड्दैछु भने आमा यो खालको बोकाइले त के गरेर पुग्नु नि त्यति माथि। अनि हेरौँ अब उयो खै अब गाडीमा स्कुटीमा जाऊँ भनेको, अब कोहीको लाइसेन्स छैन, कोहीको स्कुटी छैन, त्यही भएर अब स्कुटी पुगेन। अनि त्यही भएर चाहिँ अब जानुपर्ने हुन्छ गाडीमा। अनि त्यही भएर गाडीमा जानुको लागि चाहिँ अब भेला भएर सल्लाह गरेपछि चाहिँ थाहा हुन्छ केमा केमा जाने भनेर। यहाँ हेर्नु न साथीहरू, म चाहिँ छिट्टो आइन्छ झन् नानीसँग उ गरेर यता चाहिँ ठिक परेकै हुँदैन, यहाँ अर्की फेरि ठिक परेकै छैन अरे। ल साथीहरू बल्ल बल्ल हामी चाहिँ यहाँनिर निस्किँदैछौँ। अघि आएको घरबाट चाहिँ यहाँ साथीहरूसँग के गर्नु र अझै सकेको छैन अरे।
ड्राई पिकनिक जान्छ भनेर हिँडेको, दिमागै खराब भइसक्यो।
उयो यहाँ दुईजना। अब हामी यता खोइ अन्जु दिदी भएन,
ऊ खोइ रञ्जनालाई कराउनु न अनि।
ऊ अगाडि जान्छ, हामी यहाँनिर चढ्ने। पानी पो छुट्याउनु थालिसक्यो हौ साथीहरू। ल साथीहरू भेला पार्दा पार्दै बेला गइसक्यो आज। अहिले दिन होइन घरदेखि निस्केको।
अस्ति किराँत बस्यो तपाईँले लानु भएन हामीलाई।
ल साथीहरू अब चाहिँ हामी अब कहाँसम्म पुग्ने हो टेम्पोमा, त्यहाँदेखि उता चाहिँ अब हाइकिङ जस्तै हिँड्नुपर्ने हुन्छ है। बाटो कस्तो छ बर्खाले गरेर।
यहाँ बल्ल बल्ल भेला भएको आमामामा अहिलेदेखिको होइन।
हामी हो नि ढिलो र ढिलो भन्दा पनि आँट्यो, धान पनि रोपेर जाएको।
ल साथीहरू, अब चाहिँ लाग्यो। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ शिवझट्टामा।
रोपाइँ गरेर जाने बेला भयो।
अनि टेम्पू चाहिँ अब यहाँसम्म मात्र रहेछ। खोइ हाम्रो अर्को टेम्पू आइपुगेको छैन, हामी चाहिँ अगाडि आइरहेको छौँ। अब यहाँदेखि चाहिँ यता जानुपर्ने हुन्छ अरे टक्क नुहाउने ठाउँ चाहिँ।
सुपो गर्नु
अनि यो कता हो जाने बाटो? आमा यहाँदेखि देखिने यस्तो छ सिन।
जानुपर्छ होला अब भरै।
यहाँनिर नि बस्ती रहेछ नि, उतै होला नि होटेलहरू।
अनि सुरुवात एउटा लिएर आएको भन्थ्यो नि, कट्टु छोयो घरमा बस्ने ल्यागिस छ नि त्यो।
अनि यहाँनिर छ बस्ती चाहिँ। ठिक्क घाम पनि लागिरहेछ, यस्तो घाममा चाहिँ नुहाउनु पर्ने हुन्छ।
यहाँ हेर्नु डाँडामा, डाँडामा
नुहाउने इच्छा चाहिँ पुरा भयो गाइज। यहाँ अहिलेदेखिको होइन।
आऊ यहाँ।
अनि यहाँ उकालो एकछिन साथी पर्खिँदैछौँ हामी। के भएर टेम्पू उनीहरूको ढिलो आयो? ए ऊ त्यहाँ आउँदै रहेछ अर्को टेम्पू चाहिँ हाम्रो।
यहाँ भन्दा अलिक भोटो छ होला, अनि त्यही भएर
वा कस्तो राम्रो हरियाली देखिरहेछ यहाँ चाहिँ। ओ ढुस्से लागिरहेछ, ढुस्से के भन्छ पनि। शिवझट्टा आउने इच्छा पुरा भयो साथीहरू। अहिलेदेखि होइन सल्लाह गरेको आउने भनेर फाइनली आज आइपुग्यो। अब यहाँदेखि जानु जानु पहिले नुहाइहाल्नुपर्छ।
जाउँ न, होइन उनीहरूलाई पर्खेको नि।
ए खोइ पहिले पनि पानी खाने। उता ओह्रालोहरू जाऊँ न। ल गाइजहरू अर्को लट पनि आइसक्यो। ऊ है मान्छेहरू यत्तिकै आउँदैछ त्यहाँनिर, हामी गइहालौँ। लु जाऊँ।
पैसा दियो होला नि पानी हाम्रो पो भेट्छ, त्यही भएर निस्केर
के भयो? लु हामी त दिइसकेको है।
त्यस्तो चाहिँ हो नि त।
हाम्रो पोका पोकी यहाँ छ टक्कसँगले। अहिले भरे देखाउने छौँ के के ल्यायौँ भनेर, तर अघि पनि भिडियोमा देखाइराखेकै हो। हुनु चाहिँ आज शनिबार हो, दह्रो मान्छे हुन्छ होला। कतिजना त फर्किनु हुँदै थियो अघि, म त टेम्पूमा भिडियो हालिदिँदै थिएँ, भिडियो गर्दा हल्लिहाल्छ नि त, अनि त्यही भएर गरेको थिइनँ नि त। अनि यहाँ उत्रेर मात्र गर्दैछु।
पाइएछ भने बोलाउँछु, नभए अब अरू बेला फोन गर्छु नि।
होइन भरे त हिँड्दै जानुपर्छ, कहिले कहिले त हिँड्नु नि त पऱ्यो नि त हौ गाई हो। ल गाई छ कता हिँडेको? ल उता ऊ दुईजना नाच्दै। ल नाच्नु नाच्नु फेरि नाच्नु नि। ओ अन्जु दिदी खै बुढो बुढो गर्नु न।
खोइ के नाच, खोइ के जाति हानेको भन्ने गर्छ नि।
अहिलेको भाइरल गीतमा नाच्नुपर्ने हुन्छ अहिले।
नाच्नु नाच्नु कन्टो हल्लाउनु।
15 वर्षको अगाडि त्यसरी आऊ यहाँ हेर्नु न, अहिले नाच्नुपर्ने हुन्छ।
भरे यी भिडियोमा एडिट काट्छन्।
नमस्ते। दुःख रूपले भए पनि अब अहिले सबै हिँड्नुपर्छ।
अब यहाँदेखि पनि माथि जानुपर्ने ए
अहिले यस्तो धुए पहिले त बाटै उयो थियो, पहिला त हामी खोला खोला होइन त, खोला खोलै त हिँडेको त।
आइपुग्यो ए शिवझट्टा। फर्स्ट टाइम नै आइयो हो आफू पनि।
सब फर्स्ट थियो
अरू बेला त आएकै थिइनँ नि म पनि।
पुलबाट जान्छ।
ए यहाँनिर पुल रहेछ, फलामको पुल। ल गाइजहरू हिँड्दैछन्।
एउटा फोटो हाल्नु, फोटो खिच्नु न।
भरे आउँदा खिच्दा हुँदैन त्यो खोला। अब यहाँदेखि पनि माथि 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 जानुपर्ने रहेछ पुरा। यहाँदेखि त हिँड्नु नि पऱ्यो नि यतिको त। होइन भन। ए टिकट पो लाग्छ क्या हौ यहाँ?
काट्नुपर्ने के भयो अरे?
अस्तिदेखि भर्खर
कस्तो हामी फर्स्टचोटि आएको, हामीलाई
सबलाई लिँदैछ।
टिकट अरे मान्छेको पनि।
अरे 10 रुपियाँ गोटा। गाडी सुत्दा हुन्छ कतिवटा कति छ नि?
आमै
गाडीहरू त छुट्टै
टिकट सिस्टम पो रहेछ त हौ। आमामामा लु न है जाम तिरेर।
आज बस्ती
लु यहाँ टिकटको 10 रुपियाँ तिर्नुपर्ने अरे।
बाटो व्यवस्थापन छ क्या, त्यो
गिटार बजाउँछु हेर है म अब। भुइँमा राख्नु नि त्यता गिटार बजाउने होइन, मैले त्यसै म पनि
ए दुईजनाको खोजिरह छैन त। आया ओह उता गिटार फेरि बजाउन थालिसक्यो।
अरे
10 रुपियाँ गोटा टिकट मान्छेको। लु गो। आज त टन्नै मान्छे छ जस्तो छ। अब यता माथि जानुपर्ने अरे। अब यहाँदेखिको 10 15 मिनट अझै हिँड्नुपर्ने यहाँ रहेछ। यहाँ हेर्नु साथीहरू, जुकाले खायो कि केले, सिस्नुले छुको मात्रै थियो, यस्तो पो खुन निस्किरहेछ मेरो खुट्टामा त। यहाँ सबै गाइजहरू यहाँ टोक्दै जाने अरे हौ। म चाहिँ कुरकुरे रोजेको, कोही लेज, खोइ एउटा उसको दाँतले नहुने चिजबल भनेको, ऊ पनि कुरकुरे अरे फेरि, जुन चाहिँलाई हुँदैन नि दाँतले हुँदैन उसको चाहिँ। ल है आमामा, यता मान्छेहरू आइसकिसक्यो, हामी अहिलेदेखिको होइन।
हिँड न हिँड, अब सक्यो त।
खै उ त्यो भाँडाकुँडा चाहिँ कसले बोक्छ? भाँडाकुँडा चाहिँ कसले बोक्छ भनेको नि। ल अब चाहिँ खाँदै खाँदै हिँड्यौँ है हामी चाहिँ। खै यहाँनिर थम्बनेल खिच्नु पर्थ्यो टक्क। खै ल ऊ दिदी, अन्जु दिदी देख्छ कि देख्दैन?
देख्छ।
यसो न खै नै आउनु लु। यहाँ ठक्क भएर थम्बनेल पनि हुन्छ र यहाँ टक्क देखाइदिउँ भनेर त आफ्नो आफ्नो छ है।
टिमहरू कता गयो? यता टिमहरू।
लु यो त थम्बनेलको लागि भरे थम्बनेलमा नि हाल्नुहुन्छ भनेर क्या। अनि यहाँ टक्क अब खाँदै हिँड्नुपर्ने हुन्छ। लास्टमा दोकान यही होला होइन त? नुहाउनु जाँदा तागत आएन अरे हौ, यहाँ खाँदै हिँड्ने अरे। अनि हाम्रो कोही कुरकुरे, कोही चिजबल, कोही लेज बोकेको, अनि दुइटा एक्सट्रिम बोकेको।
दुईजना हो त, हामी दुईजना आउँदा मात्रै
अनि हाम्रोतिर चाहिँ 110 पर्छ, ए 115 पर्ने चाहिँ यहाँ चाहिँ यहाँनिर 150 रुपियाँ रहेछ। अब हुन त यहाँ टाढोबाट ल्याउँदा है महँगो त परिहाल्छ। ला यहाँ खोल त फ्याल्नु हुँदैन थियो कि क्या हो,
कहाँ फालेछ हौ?
डोको यहाँ राखिदिएको रहेछ। मैले त मार्छ नै फेरि।
खाँदै त हिँड्नु अरे, राखा झोलाले खानु दिनु भयो पाइयो।
उहाँ भिर्नु नि हो नि,
होइन क्या, यो तेल लाग्छ कि लुगामा?
झोलाले खानै दिएन अरे। उकालो छ, सास बढेर मर्ने पर।
त्यही त फ्याँकै हुन्छ क्या, खाँदै
खै ल्याउनु न त म बोक्छु।
तिमी भ्लगरवाला
झोला अप्ठ्यारो भने म खाली छु नि त। ए एउटा टिकटक बनाउनु पर्छ नि, म कुरकुरे बाली, म चिजबल बाली भन्दै बनाउनु पर्थ्यो।
हुनुको लागि म लेचु बनाउँ न त
अब के उधारिसकेर
म लेचु अलि। आयो कति साह्रो उकालो म त गोरु
सबै फर्किँदैछ। हामी भरे यहाँ आखरा उखु गर्दै हिँड्दैछौँ। सासबाट साथीहरू अब कसले खाँदै हिँड्नु होला। अनि अहिले एकछिनमा फेरि आइपुग्नु आँट्दा त फेरि भिडियो स्टार्ट गर्नुपर्छ। गलियो लास्टै उकालो त। ओ my God, सास बढेर सक्यो।
खाना खानु नि
अर्की माथि हिँडिसकेँ।
म तिमीको हालेको मेरो ठाउँ
हिँड्दैछन् है हिँड्दैछन्, कता हिँड्दैछन्, कता हो हिँडेको हिँडेको अझै आइपुगेको छैन हामी चाहिँ। आमामा कति धेरै टाढो रहेछ। यो चाहिँ उयो मन्दिर होला होइन, यहाँनिर चाहिँ मन्दिर रहेछ नि त, शिवझोटा मन्दिर चाहिँ यहाँ रहेछ। अब खाएर आए पनि जुठो मुखमा पनि ढोक्ने हो। अनि मेरो चाहिँ यहाँनिर नुहाउनुको लागि यो सेन्ट अस्ति किनेको थिएँ नि त, अनि त्यही भएर यहाँनिर चेन्ज गरिहरू चाहिँ आएको हो मैले चाहिँ गाइज। यो लगाएर टक्क नुहाउने, अब आउटर ल्याउनु बिर्सिहालेँ, अनि के गर्नु, त्यही भएर चेन्ज हानिरहेको छु अहिले नुहाउनुको लागि चाहिँ। आइपुग्नै आँटेन हौ अझै नि। आमामा भिड भिड गएको भिड भिड। यो के को बोट होला नि यस्तो? मलाई त के केले टोकिसक्यो आज, के भएको?
त्यता त निकेन नि त माथि त, यही त हो।
माथि दिँदैन नि त। हो, माथि अनि एकपल्ट उयो भयो। कहाँभन्दा माथि दिँदैन? माथि त अनि त्यो उयो भएको ठाउँ मुनि खेलेको क्या हामी।
अब झर्ना भएको कुन हो? यही हो।
अझ माथि छ नि, दिँदैन अरे अहिले। त्यहाँ त अनि पानी यो उसको ट्याङ्की होइन त।
ए यहीँनिर पो खेल्नुपर्ने अहिले।
यिनीहरू त दिँदैन त।
अनि ल साथीहरू, खोइ माथि त्यो झर्ना जस्तो चाहिँ दिँदैन भन्छ, यहीँ अरे भन्छ। आइपुग्यौँ हामी चाहिँ। बाटो चाहिँ यस्तो रहेछ ओह्रालो। आमा जान समात्दै हिँड्दैछ कोही चाहिँ फेरि। ओहो बाटो चाहिँ
कुम्रो कुत्रो बोकेर आएको झरिन्छ र भन्छ।
त्यो त पानी बस्छ।
उमाथि दिन्छ अरे त। तर दामी हेर्नु त। अनि सानो झोला।
यहाँ चाहिँ कहाँ राख्नु? ओहो हाम्रो यो कहाँ राख्ने हो? ल साथीहरू आइपुग्यो। ए झर्ना त उतै होला नि होइन? फाइनली आइपुग्यो। हामी चाहिँ यहाँनिर हिँड्दैछौँ है साथीहरू। माथि पनि खेल्ने ठाउँ छ कि छैन भनेर हेर्नुको लागि चाहिँ यहाँ छ सबैजना। हामी चाहिँ यता बाटो। वा
आमा यहाँ कस्तो मजाको छ यो आएको है।
यता पनि रहेछ त नि।
यहाँ टाढै छ। यहाँ राम्रो छ। हिँड न। यता रहेछ क्या।
यता माथिबाट चाहिँ ढुङ्गा झर्छ अरे, त्यही भएर हामी चाहिँ अब यहाँदेखि चाहिँ उता जाने हो। यहाँ दाईहरूले ढुङ्गा झर्छ, त्यताबाट हुँदैन भन्नुहुँदैछ नि त। अनि
त्यहाँ राम्रो राम्रो छ त त्यहाँ माथि।
त्यही भएर
अनि यो चाहिँ यहीँ छोडेर हुन्छ। पानीको बोतल त होस् होला। बरु यहीँ खेल्नु यहीँ हो, माथि चाहिँ भयो। ऊ यहाँ खेल्दा हुन्छ, ऊ त्यो कुना झर्नामा जाँदा हुँदैन त। हुन्छ। यहीँ पनि हुन्छ यहाँ।
भइहाल्छ नि।
ऊ यहाँ हो, यहाँ हुन्छ त कुसुमै। ऊ यहाँ हुन्छ त यहाँ।
ल साथीहरू हामी चाहिँ हो त्यहाँ तलबाट चाहिँ यति माथि आयौँ है। यहाँनिर पनि रहेछ थुप्रै। अब खेल्नुपर्ने हुन्छ। बल्ल बल्ल आयौँ नि त्यहाँदेखि डर लागेर। अब चाहिँ खेल्ने हो। पर छ झर्ना, ऊ पर छ, त्यहाँ चाहिँ डर लाग्छ होला खेल्नु, यतै खेल्नु होला।
छिटो छिटो जानु।
ओ भित्ला उता
जाने म गरिदिन्छु।
जाँदिनँ है म।
मोबाइल
ए पौडी खेल्ने के को यता हानिराखेको?
फोटो खिच्दैछन् टिकटक मान्छेहरूको। ऊ माथि चाहिँ जानुपर्ने हुन्छ झरनामा, अब सर र हामी पनि। अनि यहाँनिर हल्का पौडी सौडी खेलेर यहाँ बस्दैछौँ हामी चाहिँ। फेरि अब फेरि यहाँ झरनामा चाहिँ जाऊँ न त एकखेप, अब झरनामा जानुपर्छ एकखेप चाहिँ। गाइजहरू यहाँ छन् फोटो खिच्ने, आउँदैछन् अझै। हामी चाहिँ यो झरनामा भिडियो टिकटक बनायौँ, फोटो खिचेर चाहिँ हिँडेको साथीहरू। अनि अब चाहिँ घाम लागिरहेछ अहिले चाहिँ टक्कसँगले। आ खुट्टा दुखेर म अहिले चाहिँ पुरा घाम लागिरहेछ। अनि यहाँनिर सबैजना नुहाउनु हुँदैछ। अगाइ गएको आमामामा, सबै गाइजहरू अगाएछन् खेलेर हो, पौडी खेलेर। ऊ एउटा त खेलिन, अगाएको।
खेल्नु भनेको त नि सुकिरहन्छ क्या हान्दा चाहिँ।
ल साथीहरू अगायो अरे गाइजहरू खेलेर। अनि अब चाहिँ हामी उता पर गएर खामै, यहाँ नखाऊँ ल पर।
लुगा नफेर्नु।
अनि हामीले यहाँ खाना खानुपर्ने हुन्छ, तर पर खाने क्या यहाँ खोलामा होस्, अब नखाऊँ भनेर क्या। ल शिवझट्टा आउनु पर्ने रहर पुग्यो साथीहरू, शिवझट्टा आयो, पौडी खेल्यो, इच्छा पुरा भयो। ल साथीहरू हामी चाहिँ यहाँ बसेर खाने हो अहिले लिएर आएको कुरोहरू चाहिँ।
आउन आऊ, के भयो?
सबै बस्यो, अब उनीहरूको फिल्म देखायो। यो छ राम्रो चाम्रे। हेर न भिडियो सबै उनीहरूको
चटपटे पनि पाउँछ अरे होइन, यहाँ सोधेको क्या, के के पाउँछ भनेर।
उयो खाएपछि त
तर सस्तै रहेछ नि यहीँ यहाँ बस्दा नि
अनि त्यो 90 अहिले 10 त बढी रहेछ नि, तल 90 हुन्छ नि त उतातिर पनि।
त्यही त।
तल एक्सचेन्ज चाहिँ महँगो किन
खोइ हाल नै कोहीले चम्चीले अचार पचार।
खै हाल्नु न है त्यहाँ बसेर है।
बुहारीहरूले बाँडेर हामी के हो आमाज्यूहरू के अरे काकी दाजु खाने हो क्या।
भयो। होइन हौ, अनि उसको क्यामेरामा ल्याउन त।
म कुसुमको पछाडि बस्नु त, म त्यहाँ आऊ, म कुसुमको पछाडि।
हजुर अँ हुन्छ।
म धेरै ढ्याक ढ्याक
तपाईँको अलिक नजिक भयो।
यहाँ कुरकुरे पनि गाउँछु,
मन न है मलाई त मलाई मनपर्छ, हाल्नु न कोकोनट हाल्नु हो त हाल्दै
मन पर्दैन। त्यतिको उयो गुन्द्रुक ल्याउनु मलाई। अनि यहाँनिर ठक्क थमेलमा यस्तो म नानीको आमा
होइन के हुन्छ नि त।
बस्नु तन्किनै सकिनँ त, के भएको
यहीँ
नखाइकन नै त्यस्तो छ।
त्यही त
टक्क अहिले यहाँ थमेलमा यसो गरेर अब छेली गएको होला यतातिर। ल खाइमा साथीहरू बोल्दै खाम।
आलु बोक्कैसँग पो दिएछ त।
ए चम्ची
होइन, म त हातले खान्छु।
हातले खाने कसले चाहिँ हातले खाने हौ?
यहाँ हामी अर्ग्यानिक मान्छे हो।
ए फुपूले हातले खान्छ।
म हातले खानु
म चाहिँ यहाँ डेक्चीमा खाँदैछु।
यो चाहिँ अर्ग्यानिक अकबरे। ओइ जाने अकबरे कहाँ हालेँ मैले?
अकबरे खोर्सानी मेरो हातको
चाम्रै फोहोर भयो नि। के हो?
आऊ त्यसले अगाइहाल्छ नि उसको बाटो।
सबिता पनि चाम्रै पकाएको
पानी पानी के हुन्छ
सविताले गर्दा
अन्त गुन्द्रुक धेरै भएछ भन्छ त।
रमाइलो खालको कुरा गरौँ भिडियोमा, कुराको कारण यहाँनिर यसरी सबैजना खाँदा कति रमाइलो हुन्छ।
मलाई
पुरा भात दुई तिनजना सकिहाल्छ सबजना।
ल साथीहरू, यति छ मेरो, उसको पनि यता पनि सक्न आँटेछ, आमा उसको पनि यता पनि।
मेरो सक्यो, मेरो सिक्दैन।
खोइ फुपू बिचरा, फुपू पनि। अनि यस्तो छ साथीहरू, हामी चाहिँ यहाँनिर सबैजना भोक पनि लागेर होला, सबै गुम गुम खाँदैछन् है, बोलेको पनि छैनन्।
पछाडि हुनुहुन्छ।
अब ल खाइसकेर फेरि भेट्नुपर्छ।
नबोल्नु अरे।
अब म पनि मजाले रलपल खानु पर्यो नि त। एक्सट्रिम नखानु भन्दैछ टिकटकतिर, तर के गर्नु।
त्यो बिना फेरि
पुरा उसको सुरमा छ ऊ पनि, मेरो नि यहाँ छ। ल साथीहरू, अहिले फेरि खाइसकेर भेट्नुपर्छ। ल साथीहरू, अब हामी चाहिँ यहाँनिर हल्का टिकटक बनायौँ ओऱ्यौँ, अनि त्यहाँदेखि चाहिँ घरतिर लाग्दैछौँ। अनि अहिले चाहिँ अब हिँड्दै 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 जाने हो तल पेट्रोल पम्पसम्म, अनि त्यहाँदेखि चाहिँ टेम्पूमा जानुपर्ने हुन्छ। अब त टेम्पू बोलाउँदा महँगो लिइहाल्छ यहाँनिर, यहाँसम्म बोलाउँदा त, अनि त्यही भएर तलसम्म हिँडेर जाने हो। हो गाईहरू अगाडि उफ्रिँदै उफ्रिँदै हिँड्दैछ। अघि आएको बाटो यही हो, चिलपारामा हिँड्दैछ, चिलपारामा। अनि अब जाँदा त त्यस्तो साह्रो यो उकालो त्यस्तो साह्रो उकालो पनि छैन, ठिकै हुन्छ। आउँदा उकालो पनि थिएन है त्यति साह्रो। अनि अब जाँदा झन् ओह्रालो सरर हुन्छ, त्यही भएर हिँड्दै जाँदैछौँ हामी।
भिडियो उताबाट गर, तलबाट उता गर भिडियो।
हो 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 हो, उँधोबाट गर्नु अरे, उँधोबाट भिडियो। ल के टिकटक बनाउने फेरि टिकटक?
अनि तलतिर बनाउन
ए ल है लु,
त्यही खोला पारी
यहाँ टिकटक हौ 5 चोटि ट्याक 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 खै के हो, ट्याक खाएर बनाएको पनि बित्थाको भइरहेछ, केही आउँदैन। उफ्रेको छ हावा तालमा हामी।
खोला पारी,
ल ल ल ल, खोला पारी र खोला वारी भन्दै आऊ। खोला पारी म माया लाउँदिन।
खोला पारी
खोइ लु एकैचोटि गीत गाउ त।
बर्खा लाग्यो आइरहन पाउँदिन
पाउँदिन साइला दाई आइया आछा त आइया। खै यसमा भन गीत गाउन भनेको त के अहिलेकै।
खोला पारी गाउनु अरे, खोला पारी
हरि म माया लाउँदिन बर्खा लाग्यो, म माया लाउँदिन बर्खा लाग्यो आइरहन पाउँदिन आइया आछा। यतिकै चाहिँ रमाइलो गर्नुपर्ने हुन्छ गाइज, के गर्नु।
भाइहरूलाई त्यही गराइदिनुपर्छ। त्यो पनि थियो मेरोमा।
ल हल्का यहाँ रमाइलो गर्दै हिँड्दैछौँ है हामी
ए लड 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 भन्नुहोस्। ढले ढले
केटी। यहाँ त उफर पनि चाहिँदैन, आफै पो
नबजाऊ भिनायो भिनायोले
योले मन मेरो सिलायो।
साइला दाइ आइया साइला दाइ
ल यो जोस चलेछ हौ। ए एक्सट्रिमले मात्यौ क्या हौ, चाम्रे र एक्सट्रिमले यिनीहरूलाई गयो।
चाम्रे अनि बाटो अघि आयौँ त हामी।
ल साथीहरू, हामी चाहिँ आमामा भनेको त यहाँ हामी हिँड्दैछौँ यहाँनिर पुरा। यहाँ सिमसाग चाहिँ बजार रहेछ।
किनेर
ओ सिमसाग हेर्नु त, आमामामामा, यहाँ चाहिँ पुरा सिमसाग खेती रहेछ हौ। वा कति राम्रो भ्यू देखिरहेको छ। सिमसाग पो पाउँदछ यतातिर त। अनि हामी चाहिँ यहाँनिर हिँड्दैछौँ। अब तल पेट्रोल पम्पदेखि मात्र टेम्पो चढ्नु भनेर अहिलेदेखि होइन हिँडेको, आइपुग्नै आँटेन। आफ्नो आफ्नो तालमा छ त्यहाँ टिकटक बनाउँदै हिँड्दै। यिनीहरूको ब्याट्री सकेको छैन, पुरा टिकटक बनाउँदै हिँड्दैछ। आफ्नो चाहिँ ब्याट्री लो भएर।
हामी चाहिँ
यहाँ कहाँदेखि धरान राम्रो देख्थ्यो अघि।
यताबाट चाहिँ कताबाट उँधो झर्ने छ हौ झर्ने।
आमामा यहाँदेखि पो कस्तो राम्रो देख्दैछ डाँडा काँडा। आऊ ओ दामी भ्यू देख्यो गाइज यहाँबाट चाहिँ। ओहो हो हो, हरियाली डाँडा काँडा।
यहाँनिर चाहिँ बस्ती रहेछ। केटीहरू हिँड्दैछ। वाउ साथीहरू, यहाँदेखि चाहिँ देख्दो रहेछ भ्यू धरानको, झन् दामी दामी। तर के गरौँ, मेरो मोबाइलले जुम गरेको यस्तै हो, यति नै हो। घाम आइसकेको छ, घामले म चाहिँ भिडियोको सुरले छाता न के घाम भइरहन्छ, यस्तै छ, के गर्नु। कति बजीको घाम लाग्यो नि यति साह्रो घाममा है, घाम हिँड्दैछन् घाममा। फाइनली साथीहरू, हामी चाहिँ घर आइपुगिसकेको। ओइ, मिसिन सिसिन ल्याइसक्यो भोलिको लागि, घरमा पनि तयारी भइरहेछ। यहाँ घरको मान्छे चाहिँ डुल्नु हिँडेको हिँडेको छु। ल साथीहरू, अनि भिडियो नै अहिले इन्ड गरिहाल्नु होला। अब अहिले के र के गर्दा बिजी भइहाल्छ, रात पर्छ, फेरि भिडियो इन्ड गर्न बिर्सिहाल्छु नि त। अनि आज चाहिँ शिवजट्टा गएर आएको हामी चाहिँ, पौडी सौडी खेल्नुको लागि चाहिँ गएको। अनि रमाइलो भयो, घुमेर नि आइसकेको छु। अनि अब यो मोबाइलमा चार्जै छैन नि त, त्यही भएर चार्ज लाउनु पर्ने हुन्छ। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो पुरा हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।